Differential equation for a freely vibrating particles, यसरी भाइब्रेट गरेको छु पार्टिकल्स भने यो दिएछ, इक्वेसन दिएछ। त एंगुलर फ्रिक्वेन्सी ओमेगा, ओमेगा जसलाई भन्छ हामी, त्यो कति हुन्छ? Angular frequency omega, angular velocity omega, त्यो भन्नु यो कति हुन्छ यो अप्सनहरू मध्ये? त हेरौँ, यदि कुनै पार्टिकल्स यदि भाइब्रेट गरिरहेछ त त्योमा हुक्स ल एप्लाई हुन्छ। भन्न खोजेको फोर्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ के डिस्प्लेसमेन्टमा हो। त फोर्स के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, कति डिस्प्लेस भएछ हो। र फोर्स डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा लाग्छ, त्यसैले हामी यसलाई माइनस लेख्छौँ हो। त F equal to minus K constant र यो लेख्छौँ हो। त F equal to minus K। र मलाई यो जुन पार्टिकल्स भाइब्रेट जुन भइरहेको थियो त्यसको एक्सेलरेसन फाइन्ड गर्नु छ। त न्युटन्सको लले के भन्छ? एक्सेलरेसन चाहियो भने त्योमा जति फोर्स लागिरहेको छ त्यो फोर्सले त्यसको मासले डिभाइड गर्नु। मानौँ यो पार्टिकल्स भाइब्रेट गरिरहेको थियो, यो पार्टिकल्सको मास एम छ र एक्सेलरेसन ए थियो र यसमा एफ फोर्सको कारण एक्सेलरेसन ए थियो भनेपछि मलाई यसको एक्सेलरेसन चाहियो भने acceleration equal to net force divided by यसको मास गर्छु, हो कि होइन? त त्यही म यहाँ गर्छु। मलाई यहाँ एक्सेलरेसन चाहिएको छ भनेदेखि म यसमा जुन फोर्स लागिरहेको छ यो फोर्स केएक्स, त्यसलाई म डिभाइड गरिदिन्छु, यो नेट फोर्समा कि भएन, र डिभाइड गर्छु म यसको मासले हो। त यो भयो एक्सेलरेसन हो। र अर्को हामी कहाँ यस्तो हेर्छौँ भनेदेखि नि हेर्ने एसएचएम को डिस्प्लेसमेन्टको इक्वेसन हुन्छ जुन x equal to a sin omega t, त्यहाँबाट हामी डिफ्रेन्सिएट गरेर निकाल्छौँ त्यो एक्सेलरेसन जुन हुन्छ त्यो हुन्छ minus omega square x हो कि होइन? डिफ्रेन्सिएट ओमेगा स्क्वायर एक्स को साइन ओमेगा टी लेख्छु हो कि होइन? तर यो आउँछ नि इक्वेसन त्यो त ओमेगा स्क्वायर एक्स। त यहाँबाट हेर्ने हो भनेदेखि यो र यो कम्पेयर गर्ने हो भनेदेखि ओमेगा स्क्वायर इक्वल टु कति लेख्न सक्छौँ हामी? के बाई एम लेख्न सक्छौँ, या ओमेगा इक्वल टु के लेख्न सक्छौँ? Root under K by M लेख्न सक्छौँ हो कि होइन? एउटा यो आउने भयो हामीलाई। र यहाँबाट मलाई टाइम पिरियड पनि म फाइन्ड गर्न सक्छु। Time period equal 2 pi by यो ओमेगा भनेको के हो? 2 पाई बाई टी हो कि होइन? त मलाई टाइम पिरियड यहाँबाट चाहियो भने 2 पाई कति लेख्न सक्छु? एम बाई के। यही हामी स्प्रिङको केसमा पनि युज गर्छौँ, जुन यसरी यो स्प्रिङमा कुनै मास बाँडिएको छ र यो के भइरहेछ? भाइब्रेट भइरहेछ। टाइम पिरियड फाइन्ड गर्नु छ त मास यसको स्प्रिङको कन्स्ट्यान्ट के हो र 2 पाई। यो स्प्रिङ कन्स्ट्यान्ट के स्प्रिङको लेन्थमा पनि डिपेन्ड गर्छ, स्प्रिङको एरियामा पनि डिपेन्ड गर्छ, स्प्रिङको कुन मेटेरियलबाट बनेको त्योमा पनि डिपेन्ड गर्छ है स्प्रिङ कन्स्ट्यान्ट के। अब हेरौँ यसलाई हेरौँ, एक्सेलरेसन सेकेन्ड डेरिभेटिभ हो, हो कि होइन? सेकेन्ड डेरिभेटिभ डिस्प्लेसमेन्टको हो कि होइन? त म यसलाई यसरी लेख्न सक्छु, डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ के हो? डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ एक्सेलरेसनलाई म सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट लेख्छु। हेर्ने, मलाई डिस्प्लेसमेन्ट यो छ भनेदेखि कुनै मोसनको डिस्प्लेसमेन्ट छ भनेदेखि मलाई भेलोसिटी चाहियो भने म के गर्छु? डिएक्स बाई डिटी गर्छु गर्दैन? र मलाई एक्सेलरेसन चाहियो भनेदेखि म के गर्छु? यो भेलोसिटीले एकचोटि डिफ्रेन्सिएट गर्छु या डिस्प्लेसमेन्टलाई दुईचोटि डिफ्रेन्सिएट गर्छु। त यो कति हुन जान्छ? D square x by dt square हो। त यो हुन्छ एक्सेलरेसन, त्यही मैले लेखेँ। इक्वल टु कति हुन्छ? माइनस के बाई एम र एक्स हुन्छ कि हुँदैन? अब हेर्नु यो यता आयो भने के हुन्छ? D square x by dt square plus K by m x is equal to के? जेरो। के बाई एम लाई म कति लेख्न सक्छु? के बाई एम लाई ओमेगा स्क्वायर। त d square x by dt square plus omega square x is equal to कति लेख्न सक्छु? जिरो। अब हेर्ने यो इक्वेसन र यो दिएको इक्वेसनलाई कम्पेयर गर्ने, यो र यो सेम छ, एक्स एक्स छ र यो हेर्ने alpha equal to omega square, त alpha equal to omega square लेख्न सक्छु म। त ओमेगा इक्वल टु कति हुने भयो? रुट अन्डर अल्फा भयो कि भएन? त हाम्रो एन्सर के हुन्छ? Root under B. मलाई यो स्प्रिङ माससँग जोइन गरेर यो मासलेस स्प्रिङ दिएको हुन्छ र त्यति बेला मलाई यो टाइम पिरियड फाइन्ड गर्न भने म यो फर्मुला लाउँछु, किन यो पनि सोधिरहन्छ। एङ्गुलर भेलोसिटीको फर्मुला यो, टाइम पिरियड एङ्गुलर भेलोसिटी बढी गरी टाइम पिरियड हो, त्यति थियो।